सबैले चाहिँ बत्तीहरू प्रज्वलन गर्ने, बत्तीले चाहिँ संसारमा उज्यालो छाउने, अन्धकारबाट उज्यालोतर्फ लैजाने। सबै भगवानका भक्तहरू हैन, उहाँहरू सबैजनाको राम्रो होस्। देश विदेशमा अप्ठ्यारोमा पर्नुभएका, कष्ट भएका, दुःख भएकाहरूको पनि राम्रो होस्, उद्धार होस्। यो जुन 1.25 लाख बत्तीहरू मैले प्रज्वलन श्री पशुपतिनाथमा आज पूर्णिमाको दिन, बुद्धि जयन्तीको दिन, सोमबारको दिन, शिवकै दिनमा चाहिँ गरिदिएको छु। उहाँहरूका हरेक रोग व्याधिहरू, कष्टहरू चाहिँ नष्ट भएर जाओस् भनेर पनि भगवानका भक्तहरू हैन, उहाँहरू सबैजनाको राम्रो होस्। देश विदेशमा अप्ठ्यारोमा पर्नुभएका, कष्ट भएका, दुःख भएकाहरूको पनि राम्रो होस्, उद्धार होस्। यो जुन 1.25 लाख बत्तीहरू मैले प्रज्वलन श्री पशुपतिनाथमा आज पूर्णिमाको दिन, बुद्धि जयन्तीको दिन, सोमबारको दिन, शिवकै दिनमा चाहिँ गरिदिएको छु। उहाँहरूका हरेक रोग व्याधिहरू, कष्टहरू चाहिँ नष्ट भएर जाओस्। बुद्ध भगवानकै मार्ग, बुद्ध भगवान समस्त 33 कोटी देवी देवता र बुद्ध भगवानको मार्ग पनि रोजेर अगाडि बढ्न सकौँ, किनकि शान्तिको प्रतीकको स्वरूपमा हुनुहुन्छ उहाँले। उहाँ हुनुहुन्छ र हामी छौँ हैन। हामी उहाँ हुनु भएन भने हामी छैनौँ, अशान्ति हुन्छ। उहाँ हुनुहुन्छ र हामी शान्ति छौँ। शान्तिको स्वरूपमा उहाँलाई एकदमै स्मरण गर्न चाहन्छु र उहाँको कृपा ममा बनिरहेको, सबै देवी देवताको कृपा हुनुपर्छ। त्यस कारणले गर्दाखेरि सबै देवी देवता, सबै धर्मलाई चाहिँ मान्न जरुरी छ। अनि भगवान्ले त कहिले पनि आशा अपेक्षा नराख, तिमी कर्म गर्दै जाऊ, तिमी जस्तो कर्म गर्छौ त्यस्तै फल प्राप्त गर्छौ, तिमी निस्वार्थ स्वरूपमा तिमी गर, कुनै पनि आशा अपेक्षा नराखेर गर। तिमी जब माग्न छोड्छौ तब म धेरै दिन सुरु गर्छु भन्नुहुन्छ नि त भगवान्ले त। हामी माग्नु हुँदैन अरे भगवान्सँग, अनि भगवान्ले धेरै दिन सुरु गर्नुहुन्छ अरे के। तर मनुष्यहरू सबै स्वार्थी, भगवान्को ठाउँमा आइसकेपछि एउटा फुल हातमा लिएर आउनुभएको छ, कति धेरै कुरा मागेर जानुहुन्छ के।
भनेपछि माग्दाखेरि झन् चाहिँ
झन् चाहिँ गाह्रो हुन्छ। त्यसैले मलाई चाहिँ भगवान्ले भन्नुभएको छ, तिमी जब माग्न छोड्छौ तब म दिन सुरु गर्छु, अथाह दिन सुरु गर्छु भन्नुहुन्छ भगवान्ले चाहिँ।
हजुरलाई चाहिँ कति दिनुभयो त भगवान्ले?
मलाई त अनन्त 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 यति धेरै दिनुभएको छ कि कुरै छोड्नु। किनभने मैले कहिले पनि भगवान्सँग जबदेखि म यो आध्यात्मिक क्षेत्रमा लागेँ, जबदेखि म भगवान् प्राप्तिको लागि लागेँ, मैले कहिले मागेन।
इन्डिया र पाकिस्तानको लडाइँ सुरु भएको छ, यसले कस्तो रूप लिएला?
यसले एकदमै धेरै भयङ्कर रूप लिन्छ।
सबैजना सजग हुनुपर्छ।
सबैजना सजग हुनुपर्छ। यसले चाहिँ अलिकति भयङ्कर स्वरूप चाहिँ लिने खालको छ हैन, किनकि कतिजनाको मृत्यु पनि भइसकेको छ, हजुरलाई थाहा छ। अनावश्यक यत्तिकै मान्छेले ज्यान गुमाउनु परेको छ नि त लडाइँ भएर हैन। त्यो कारणले गर्दाखेरि आखिरी एउटा अबोध मान्छेले नै ज्यान गुमाउनु परिरहेको छ नि त यो लडाइँ झगडाले गर्दाखेरि चाहिँ। यो चाहिँ अलिकति भयङ्कर स्वरूप लिने खालको सङ्केत मैले पाएको छु।
भनेपछि हाम्रो धेरै नेपाली दाजुभाइहरू गोर्खा राइफल सैनिकहरू हुनुहुन्छ, उहाँहरू पनि धेरै खतरामा हुनुहुन्छ। यसले नेपाललाई कस्तो असर पर्छ यो इन्डिया र पाकिस्तानको लडाइँले?
नेपाललाई त असर पर्छ नि, किनकि नेपालको गोर्खाली नै यहाँको सेना नै खटाइएको छ नि त इन्डियामा हैन। त्यस कारणले गर्दाखेरि अलिकति असर त पर्छ।
हजुर, अनि खुल्ला चाहिँ सिमानाहरू छ, कतै आतङ्कवादको अखडा पो हुने हो कि देश भन्ने पनि छ होइन?
हजुर हजुर, अलि समस्या, अलि सङ्कट छ हाम्रो देश नेपाललाई पनि सतर्कता अपनाउनको लागि आग्रह गर्न चाहन्छु।
दर्शकवृन्द, यतिखेर भने हामी पशुपतिमा छौँ र यतिखेर सरु माताले 1.25 लाख एउटा दीप ज्योति प्रज्वलन गरिसक्नु भएको छ। हामीले योभन्दा अगाडि भिडियोमा पनि हामीले तपाईँलाई जानकारी गराइसकेका छौँ। आज विशेष गरेर बुद्ध जयन्तीको दिन एउटा विश्व शान्तिको लागि भन्दै सरु माताले पशुपतिमा आएर चाहिँ उहाँले 1.25 लाख दीप ज्योति प्रज्वलन गरिसक्नु भएको छ। आज यिनै सेलफेरमा रहेर हामी उहाँसँग जोडेछौँ। माझी स्वागत छ यहाँलाई, नमस्कार।
नमस्ते।
हजुरले भर्खरै मात्र एउटा 1.25 लाख दीप ज्योति प्रज्वलन गरिसक्नु भएको छ होइन? आज यो विषयलाई अलिकति जोड दिनुहोस् न, कसरी सम्भव भयो 1.25 लाख दीप ज्योति यो प्रज्वलन गर्नको लागि?
यो चाहिँ हिजो मात्र 81 बानी आयो मलाई चाहिँ। भगवान्ले केही बानीहरू दिइसकेपछि मात्रै कुनै कार्यहरू गर्ने गर्दछु। यो मैले हजुरहरूलाई पटक पटक भन्दै आएको कुरा हो। अनि हिजो मात्रै 81 बानी आयो विश्व शान्तिको लागि, सबैमा चाहिँ एउटा सुख शान्ति समृद्धिको लागि आज पूर्णिमाको दिनमा, बुद्ध जयन्तीको दिनमा चाहिँ तिमीले 1.25 लाख बत्ती श्री पशुपतिनाथमा चाहिँ बाल है छोरी भनेर बाबाले हिजो मात्रै बानी दिनुभएको कारणले 81 आज बुद्ध जयन्तीको दिनमा चाहिँ यहाँनिर आएर 1.25 लाख बत्ती प्रज्वलन गरियो। र आज बुद्ध जयन्तीको दिन भनेको चाहिँ एउटा शान्तिको प्रतीकको स्वरूपमा चाहिँ हामीले बुद्धलाई लिने गर्दछौँ र ज्ञानको प्रतीकको स्वरूपमा पनि उहाँलाई हामीले लिने गर्दछौँ र विश्वमा एउटा शान्ति छाउने हिसाबमा पनि यो बत्तीहरू चाहिँ प्रज्वलन गरिएको छ।
हजुर, आज पशुपतिमा भिडभाड पनि छ, विशेष त बुद्ध जयन्तीको कारणले गर्दाखेरि पनि होइन, तपाईँ पशुपतिभित्र पनि प्रवेश गर्नुभयो र तपाईँले 1.25 लाख दीप ज्योति प्रज्वलन गरिसक्नुभयो। कस्तो छ भित्रको माहौल होइन, के कस्तो छ, कसरी सम्भव भयो त?
भित्र त एकदमै एकदमै भयानक छ होइन, भित्र एकदमै धेरै प्याक छ। आज बुद्ध जयन्ती पनि भएको कारण साथमा आज पूर्णिमाको दिन र मन्डे यसै पनि पशुपतिनाथमा चाहिँ प्याक हुने गर्दछ। भित्र चाहिँ धेरै नै भिडभाडहरू छ, जानु एकदमै गाह्रो छ, तर पनि बाबाको कृपाले चाहिँ मजासँग भयो, भित्र चाहिँ प्रज्वलन गरेर आइयो।
आज किन बुद्ध जयन्तीको दिनै चाहिँ तपाईँले चाहिँ आज होइन 1.25 लाख दीप ज्योति प्रज्वलन गर्नुभयो, त्यो पनि पशुपतिमा, यो पनि खुलाइदिनु।
विशेष चाहिँ अब यो बुद्ध जयन्तीको दिनमा चाहिँ प्रत्येक बुद्ध मन्दिरहरूमा चाहिँ सबैजनाहरूले गुम्बामा चाहिँ बत्तीहरू प्रज्वलन गर्नुहुन्छ नि, सबैजनाले घर परिवार सुख शान्तिको लागि चाहिँ 108 बत्तीहरू प्रज्वलन गर्नुहुन्छ। बुद्ध जयन्ती किन हिन्दू धर्म मानेर पनि बुद्ध जयन्तीको दिनमा किन भन्ने खालको प्रश्न पनि आउन सक्ला। धर्म एउटै हो होइन, सबै धर्मलाई हामीले सम्मान हिसाबमा हेर्नुपर्छ र विशेष बुद्ध जयन्तीको दिनमा सबैले चाहिँ बत्तीहरू प्रज्वलन गर्ने, बत्तीले चाहिँ संसारमा उज्यालो छाउने, अन्धकारबाट उज्यालोतर्फ लैजाने कारणले गर्दाखेरि चाहिँ अन्धकारबाट उज्यालो सारा संसारलाई उज्यालो बनाउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ बत्ती प्रज्वलन गरिएको आज चाहिँ।
यसभन्दाको अगाडिको भिडियोमा माताजीले चाहिँ अब 2082 सालमा होइन अलिकति भयावह हुने, दुर्घटना हुने खालको एउटा त्यो खालको सूचना गर्नुभएको थियो, तपाईँले जानकारी दिनुभएको थियो। अब यो 1.25 लाख दीपज्योति प्रज्वलन गर्दाखेरि यसले कतिको भूमिका खेल्छ, यसको अर्थ के रहन्छ त?
1.25 लाख बत्तीले त धेरै नै शान्ति छाउँछ। जति दुर्घटनाहरू घट्ने हो, जति समस्या चाहिँ हाम्रो संसारमा हुने हो, जति देशमा चाहिँ सङ्कट हुने हो, यो कुरा चाहिँ एकदमै धेरै कम भएर जाने। त्यो पनि एउटा भगवान्ले आकाशवाणी दिएर चाहिँ बालिएको नि त, आज 81 बालेको हो नि त। मैले त कुनै प्लानिङ कुनै योजना नगरेर हिजो मात्रै 81 बानी आएर आज बालिएको हो नि त। त्यस कारणले भगवान्ले दिएको बानी अनुसारले चाहिँ गरेको कार्यले चाहिँ संसारमा एकदमै धेरै शान्ति छाउँछ।
त्यो खालको चाहिँ आशा गरौँ माताजी है।
हजुर,
धर्मको कुरा आइहाल्यो, हुन त माताजीले सबै धर्मलाई त्यत्तिकै सम्मान गर्नुहुन्छ, चाहे बुद्धि चाहे हिन्दू चाहे क्रिस्चियन होइन, जेसुकै धर्ममा पनि तपाईँले त्यत्तिकै सम्मान गर्नुहुन्छ। र पनि धर्ममा पनि एक खालको युद्ध चलिरहेको हुन्छ, तेरो धर्मभन्दा मेरो धर्म ठुलो, इभन बुद्धभन्दा चाहिँ अब क्रिस्चियन, क्रिस्चियनभन्दा चाहिँ अब हिन्दुज भन्ने खालको यो खालको प्रतिस्पर्धा छ। कसरी हेर्नुहुन्छ तपाईँले धर्ममा यो जुन खालको क्रियाकलाप भइरहेको हुन्छ के देख्नु?
मलाई चाहिँ त्यो कुरा एकदमै धेरै मन नपर्ने होइन, किनभने एउटा धर्ममा युद्ध गर्नु नै, युद्ध भनेको चाहिँ लडाइँ हुनु, भिडन्त हुनु हो होइन, एक आपसमा चाहिँ काटमार हुनु हो। त्यो कारणले गर्दाखेरि चाहिँ यो युद्धहरू चाहिँ हुनु राम्रो कुरा होइन। धर्म एउटै हो, मैले बारम्बार भन्दै आएको कुरा हो। हामीले गर्ने पूजा विधि मात्रै फरक हो, तर भगवान् एउटै हो। देवका देव महादेव भोलेनाथ शिव शङ्करलाई चाहिँ मान्ने गरिन्छ सबैले चाहिँ। र जुन माध्यमबाट पनि पूजा दिने क्रममा चाहिँ एउटै भगवान्लाई चाहिँ पुग्छ। त्यस कारणले गर्दाखेरि तेरो धर्म यो होइन, उसको धर्म यो भनेर युद्ध गर्नु चाहिँ एकदमै धेरै मूर्खता हो जस्तो लाग्छ मलाई चाहिँ। किनभने एउटा देवीत्व गुण भएको होइन मानव भइसकेपछि यो धर्म त्यो धर्म भनेर चाहिँ युद्ध गर्नु भनेको चाहिँ एकदमै अशान्ति पैदा गर्नु हो। यदि उहाँमा भगवान्प्रति भक्ति श्रद्धाहरू भइसकेपछि त युद्ध गर्दैन नि त, शान्तिको प्रतीकको स्वरूपमा चाहिँ लिइन्छ नि। किन अशान्ति गर्ने, तेरो धर्म मेरो धर्म भनेर लडाइँ गरेर युद्ध गरेर त्यो त अशान्ति भयो नि त। हामीले चाहेका छौँ शान्ति होइन, अनि भगवान्ले पनि चाहनुहुन्छ एकजुट हौ होइन, शान्ति चाहनुहुन्छ नि त। त्यसैले हरेक कुरामा चाहिँ शान्ति हुने कार्य गर्नु पर्यो नि त।
ठ्याक्कै माताजीले भन्नुपर्दा धर्म भनेको चाहिँ के हो, कसरी बुझ्ने हो? धर्मको नाममा धेरै खालका गतिविधिहरू हुन्छन् होइन त। कुनै अब धर्मको नाममा पशुपति परिसरमा गएर पूजापाठ गर्ने, ध्यान जप गर्ने गर्छन् होइन। एक कुनै खाले मान्छे धर्म भनेको एउटा मानव जातिलाई नै सरसहयोग गर्नु, एउटा खाना नपाएका व्यक्तिहरूलाई आफूले सकेको दान गर्नु नै धर्म भनेर भन्छन्। तपाईँले चाहिँ के बुझ्नुहुन्छ, कस्तो बुझ्नु धर्मलाई?
मेरो बुझाइ फरक हुनसक्छ, अरूको बुझाइ फरक हुनसक्छ, आफ्ना बुझाइहरू हुन्छन् र अब मैले फरक तरिकाले बुझ्छु भने अरूले फरक तरिकाले बुझिन सक्नुहुन्छ। जस्तो कसैले भन्नुहुन्छ हामीले भोका नाङ्गा भएको व्यक्तिलाई, नाङ्गै भएको व्यक्तिलाई चाहिँ कपडाहरू दिनु, अनि भोकै भएको मान्छेलाई चाहिँ खाना खुवाउनु होइन, कसैले पूजापाठ गर्नु भन्नुहुन्छ। तर जुन पनि माध्यमबाट गर्दाखेरि चाहिँ त्यो चाहिँ एउटा धर्मको कार्य हो। भोकै भएको मान्छेलाई पनि खाना दिनु होइन, नाङ्गै भएको मान्छेलाई कपडा लाउन दिनु, त्यो पनि एउटा धर्मको कार्य हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, शुद्ध मनले दिनु पर्यो।
तर शुद्ध मनले गर्नु, पवित्र मनले गर्नु।
हजुर हजुर हजुर
जस्तो भगवान्को कुरा आइहाल्यो अघि, चाहे गौतम बुद्ध होस् भगवान्को होइन, चाहे जिजस क्राइस्ट होस् होइन, चाहे जोसुकै होस्, हिन्दू छ जोसुकै होस्, तर स्वरूप मात्रै फरक छ, तर भगवान् चाहिँ एउटै हो।
हजुर, एउटै हो, एउटै स्वरूप, एउटै हो भगवान्, एउटै हुनुहुन्छ। भगवानको फरक फरक स्वरूप हो कि, तर भगवान् एउटै हुनुहुन्छ। जस्तो नवदुर्गा को स्वरूप, 9वटा स्वरूप, कति स्वरूप छ नि त आमाको होइन, तर एउटै आमा हो नि, अङ्ग फरक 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 तरिकाले चाहिँ पूजा गरिएको हो नि त, त्यस कारण। हजुर
ओके, जस्तो यो 1.25 लाखवटा दीप प्रज्वलन चाहिँ किन गर्नुपर्छ माताजी? यो सङ्ख्यात्मक रूपमा भन्नुपर्दा नि 1.25 लाख भनेर हामी गणना गर्छौँ कि, किन यत्तिकै सङ्ख्यामा चाहिँ दीप प्रज्वलन गर्नुपर्छ?
हजुर, जस्तो यो चाहिँ मनोकामनाहरू पूर्ण होस् भनेर पनि 1.25 लाख बत्तीहरू प्रज्वलन गरिन्छ। सबैको आफ्नो इच्छाहरू हुने गर्दछन्। कसैले चाहिँ यो कार्य बनोस् भनेर म यति बत्तीहरू 1.25 लाख बत्तीहरू प्रज्वलन गर्नेछु भगवान् भनेर एउटा सङ्कल्प गर्नुभएको हुन्छ र त्यो कार्य पुरा भइसकेपछि चाहिँ बाल्ने खालको छ। सबैले मेरो यो कार्य हो, सबैका आफ्ना केही कामहरू बनेका छैनन् भने 1.25 लाख बत्तीहरू म बाल्छु भनेर मनमा नै सङ्कल्प गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो काम पुरा भइसकेपछि बाल्नुपर्छ र 1.25 लाख बत्ती म बाल्छु भनेर सङ्कल्प गर्दाखेरि चाहिँ एकदमै कार्यहरू चाहिँ सफल हुने, सिद्धि हुने खालको पनि एउटा सिद्धान्त रहेको छ। र मेरो चाहिँ आज जो सबैमा विश्वमा जताततै आम विदेशमा हुनुभएका समस्त श्रद्धाजन भक्तजनहरू सबै भगवानका भक्तहरू होइन, उहाँहरू सबैजनाको राम्रो होस्, देश विदेशमा अप्ठ्यारोमा पर्नुभएका, कष्ट भएका, दुःख भएकाहरूको पनि राम्रो होस्, उद्धार होस्। यो जुन 1.25 लाख बत्तीहरू मैले प्रज्वलन श्री पशुपतिनाथमा आज पूर्णिमाको दिन, बुद्धि जयन्तीको दिन, सोमबारको दिन, शिवकै दिनमा चाहिँ गरिदिएको छु। उहाँहरूका हरेक रोग व्याधिहरू कष्टहरू चाहिँ नष्ट भएर जाओस् भनेर पनि, सबैको चाहिँ रोग व्याधिहरू कष्टहरू नष्ट भएर जाओस् भनेर पनि बालेको हो। सबैको आफ्नो इच्छा हुन्छ, मेरा चाहिँ सबैको राम्रो होस् भनेर नै गरेको मैले चाहिँ। हजुर
विशेष त आज बुद्ध जयन्तीको दिन पनि हो, थोरै यो विषयमा प्रवेश गरौँ होइन।
हजुर।
तपाईँले 1.25 लाख दीप ज्योति त प्रज्वलन गरिसक्नु भएको छ, आजको दिन यहाँको अरू के के कार्य कर्म कार्य हुनुहुन्छ माताजी?
आज त बुद्ध जयन्ती हो, विशेष चाहिँ अब गुम्बाहरूमा जाने चलन छ, लामाहरूले चाहिँ विशेष मान्नुहुन्छ, तामाङ लामाहरूले विशेष माने, बुद्धिस्टहरूले विशेष चाहिँ यो धर्मलाई मान्नुहुन्छ।
बुद्धिस्टहरूले
तर हामी पनि हिन्दू धर्म मान्नेले पनि मान्छौँ होइन। आज त्यस्तो खासै ठुलो योजना चाहिँ छैन। अब यो कार्य यहाँ सिद्ध्याइसकेपछि घरमा चाहिँ सबैलाई फेरि सेवा दिने कर्म त्यही नै हो छ, त्यही छ मेरो चाहिँ दैनिकी सामान्य नै रहन्छ।
दैनिकी सामान्य नै रहन्छ।
हजुर
जस्तो तपाईँ एउटा हिन्दू हुनुहुन्छ, तर बुद्ध एउटा जुन आज जन्मिनु भएको दिन हो बुद्ध जयन्ती, बुद्ध धर्मलाई पनि त्यत्तिकै सम्मान गर्नुहुन्छ होइन।
हजुर
अहिले जस्तो नेपालमा कुरा गर्नु पर्दाखेरि एउटा आज त शान्तिको दूत हो नि त गौतम बुद्ध होइन, उहाँ जन्मिनु भएको देश हो यो।
हजुर हजुर हजुर।
तर पनि यही देशमा अहिले एउटा व्यवस्था हेर्ने हो भने एकदमै लथालिङ्ग छ, अशान्ति छ, हिंसा बढिरहेछ होइन। शान्ति हुनुपर्ने हो नि त यो देशमा त, किन यस्तो भइरहेछ माताजी? किन बुद्धको देशमा, शान्तिको देशमा शान्ति भइरहेछ?
मान्छेहरू मनुष्यहरू चाहिँ दानव भएको कारणले गर्दाखेरि अशान्ति पैदा भएको हो, अनि अज्ञानता धेरै भएको कारणले गर्दाखेरि अशान्ति भएको हो। शान्तिको प्रतीकको स्वरूपमा शान्तिको देश हाम्रो मातृभूमि नेपाल तपभूमि भनेर हामीले मानिरहेका छौँ होइन। हाम्रो देश नेपाल अति प्रिय होइन, हरेक देवी देवताले वास गर्नुभएको स्थान यो चाहिँ होइन। श्री पशुपतिनाथलाई पनि विश्व संसारले चिनेको छ अनि तपभूमि भनेर पनि हामीले चिन्ने गर्छौँ। बुद्ध भगवान पनि यही जन्मिनु भएको होइन। अनि हरेक सगरमाथादेखि हरेक पानीदेखि पानीको पनि दोस्रो देश नेपाल भनेर चाहिँ हामीले चिन्छौँ होइन, दोस्रो देश नेपाल भनेर चिन्छौँ।
राजीव बसेको
त्यस कारणले गर्दाखेरि यति शान्तिको देशमा पनि अशान्ति पैदा गर्ने चाहिँ मान्छे नै दानव भएको कारणले गर्दाखेरि चाहिँ यो अशान्ति पैदा भएको सामान्य शब्दमा हजुरलाई भन्नुपर्दा।
तर भगवान् गौतम बुद्धले त उहाँले त होइन, उहाँको जुन वचनहरू छ एकदमै अमूल्य छ होइन।
हजुर।
हिंसा नगर्नु, कसैलाई दुःख नदिनु होइन, कसैले पीडा नदिनु भन्ने उहाँको एउटा त्यो वचन त अहिलेसम्म अमर छ नि। त्यो कुरालाई फलो गर्न नसकेका हुन् कि अहिलेका जो मानव जीवनले होइन, अथवा उहाँको प्रचार प्रसारमा कमी भएको, के देख्नुहुन्छ तपाईँ?
प्रसार प्रसार त जताततै लगभग भइराखेको अवस्था हो होइन, तर मान्छेहरूले चाहिँ फलो गर्न नसक्नु भएको हो। किनकि बुद्ध भगवान्ले त अशान्तिको लागि चाहिँ उहाँले ज्ञान दिनुभएको छैन नि त। हाम्रो देश नेपालमा शान्तिको हिसाबमा चाहिँ ज्ञान दिनुभएको छ नि। उहाँले दिनुभएका बानीहरू, उहाँले दिनुभएका ज्ञानहरू त काट मारहरू नगर्ने, हत्या हिंसा नगर्ने, शान्तिको स्वरूपमा चाहिँ अगाडि लिन खोज्नु भएको। तर यही हाम्रो देश नेपालमा चाहिँ कति धेरै काट मार भइराखेको छ, मान्छेले मान्छेलाई काटिरहेको छ होइन। त्यस कारणले गर्दाखेरि मान्छेले फलो नगरेको। हजुर हजुर हजुर।
मान्छेले फलो नगरेको, तर भगवान्को वचन त अमर छ नि त अहिलेसम्म।
भगवान्को वचन त अमर छ, तर 100मा चाहिँ जस 25%ले चाहिँ फलो गर्नुभएको छ, अलि बढी पर्सेन्ट होइन, 85%ले चाहिँ नगर्नु भएको भएर चाहिँ अलिक गाह्रो भएको। तर सत्य सत्य नै हुन्छ, सत्यकै जित हुन्छ।
जस्तो भगवान् हामीले एउटा अदृश्य रूपमा हामी बुझ्ने गर्छौँ, भगवान् भनेको त्यो एउटा विश्वास हो, आस्था हो, भगवान् छ कि भन्ने। तर गौतम बुद्ध उहाँ स्वयं त उहाँ त एउटा मानव जीवनमा जन्मिनु भएको उहाँ व्यक्ति हो नि त, तर उहाँलाई पनि भगवान्को रूपमा हेर्ने गरिन्छ। भगवान् हुनको लागि चाहिँ कर्मकार्य राम्रो हुनुपर्छ कि अथवा हामीले चाहिँ भगवान्लाई चाहिँ अदृश्य शक्तिको रूपमा मात्रै पाउन सक्छौँ माताजी?
कर्महरू पनि एकदमै राम्रो हुनुपर्छ होइन। मानव भइसकेपछि राम्रो कर्म गर्दाखेरि पनि उहाँलाई भगवानको स्वरूपमा नै हेर्न सकिन्छ। किनकि फेरि मान्छेलाई नै किन फेरि भगवानको स्वरूपमा भन्नुभयो सरु माताले भन्ने लाग्ला होइन, तर मनुष्यको स्वरूपमा नै भगवान आउनु भइसकेको छ के मान्छेलाई थाहा छैन। अब छ्यापछ्यापी कलियुग लागिसकेको छ होइन, गाह्रो भइसकेको छ। त्यस कारणले गर्दा मनुष्यको स्वरूपमा नै भगवान आइसक्नु भएको कारणले गर्दाखेरि मानवले कसैले राम्रो कर्म गरिरहेको छ, सत्कर्म गरेको छ भनेपछि उहाँलाई पनि जस देवत्व गुणले छोएको भन्न मिल्छ।
तपाईँले आफ्नै शब्दमा भन्नुपर्दाखेरि गौतम बुद्ध होइन, शान्तिको दूतलाई कसरी सम्झिन चाहनुहुन्छ आजको दिनमा?
उहाँलाई त कसरी सम्झिनु, सर्वप्रथम उहाँलाई एकदमै हृदयदेखि चाहिँ कोटि कोटि प्रणाम गर्न चाहन्छु र बुद्ध भगवानकै मार्ग, बुद्ध भगवान समस्त 33 कोटी देवी देवता र बुद्ध भगवानको मार्ग पनि रोजेर अगाडि बढ्न सकौँ, किनकि शान्तिको प्रतीकको स्वरूपमा हुनुहुन्छ उहाँले। उहाँ हुनुहुन्छ र हामी छौँ होइन। हामी उहाँ हुनु भएन भने हामी छैनौँ, अशान्ति हुन्छ। उहाँ हुनुहुन्छ र हामी शान्ति छौँ। शान्तिको स्वरूपमा उहाँलाई एकदमै स्मरण गर्न चाहन्छु र उहाँको कृपा ममा बनिरहेको सबै देवी देवताको कृपा हुनुपर्छ। त्यस कारणले गर्दाखेरि सबै देवी देवता सबै धर्मलाई चाहिँ मान्न जरुरी छ भन्छु म चाहिँ।
माताजीलाई मेरो प्रश्न, जस्तो आज बुद्ध जयन्तीको दिनमा पनि तपाईँ मन्दिरमा आएर होइन एउटा आफ्नो कर्मकार्य गर्दै हुनुहुन्छ, बौद्ध धर्मावलम्बीहरूको जस्तो गुम्बाहरूमा चाहिँ यहाँ जानुहुन्छ कि हुन्न होइन, त्यहाँ चाहिँ तपाईँ कर्मकार्यहरू चाहिँ हुन्छ हुँदैन?
म चाहिँ जाने गर्छु, स्वयम्भूमा पनि गएर बत्तीहरू बाल्ने गर्छु। तर आज एकदमै धेरै भक्तहरू हुनुहुन्छ घरमा चाहिँ, सेवा कर्महरू छ अनि आएर वेट गरिराख्नु भएको छ। भ्याएसम्म चाहिँ जानेछु, नभ्याएपछि घरबाटै बत्ती प्रज्वलन गरिदिनेछु।
आज के भन्नुहुन्छ, आज यो स्पेसल डे पनि हो आज होइन, शान्तिको दूत गौतम बुद्ध जन्मिनु भएको दिन आज, यो दिनको आफ्नै महत्त्व पनि छ, देशव्यापी रूपमा आज मनाइ पनि रहनु भएको छ बुद्ध जयन्ती। के भन्न चाहनुहुन्छ आम तपाईँको जुन भक्तजनहरू हुनुहुन्छ, आम नेपालीवासीलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई देश विदेशमा रहनुभएका समस्त भगवानका श्रद्धाजन भक्तजनहरूलाई चाहिँ ह्याप्पी बुद्ध जयन्ती भन्न चाहन्छु। आज बुद्ध जयन्तीको दिन, बुद्ध भगवान जन्मेको दिन, शान्तिको प्रतीकको स्वरूपमा हामीले उहाँलाई लिएको छौँ र काटमार, हत्या, हिंसा यो चिजहरू चाहिँ बन्द गर्नुपर्छ। अशान्ति भइराखेको छ, शान्तिको स्वरूपमा लिनुपर्छ। आज मान्नुभएको छ, पुज्नु भएको छ, आज मात्रै होइन गुम्बामा गएर पूजा आज आराधना गर्ने, सदाभर पूजा आज आराधना गर्नुहोला भन्न चाहन्छु। सबैजनालाई बुद्ध भगवानको कृपाद्वारा देश विदेशमा जताततै सबैजनालाई शान्ति छाओस्, प्रत्येकका घर घरमा शान्ति छाओस्, सबैका कुल पितृहरू शान्ति होऊन् र सबैलाई चाहिँ एकदम आनन्द प्राप्त होस् भन्न चाहन्छु श्री पशुपतिनाथ बाबासँग।
हुन्छ, आज यो बुद्ध जयन्तीको दिन तपाईँलाई पनि शुभकामना दिन चाहन्छौँ होइन, यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद।
महादर्शन नमस्ते।
दर्शन नमस्ते हजुरलाई।
आज पशुपतिमा विशेष पूजाआजा गर्नुभयो, के पाउनुभयो?
मैले त पाउनको लागि चाहिँ गरेको होइन, अरूको लागि चाहिँ गरिदिएको हो। आज चाहिँ पूजा खासमा सबैजनाको।
होइन, मतलब आज चाहिँ सबै शान्ति होस्, राम्रो होस् भनेर गर्नुभयो। कस्तो देख्नुभयो देशको चाहिँ नि अवस्था, भविष्य होइन? हिजो पहिला पनि भनिसक्नु भएको छ देशमा रक्तपात हुने अवस्था छ भनेर भन्नुभएको छ तपाईँले। यद्यपि आज पशुपतिनाथको दर्शन गर्दाखेरि तपाईँले कस्तो अवस्था पाउनुभयो देशमा, अब के हुन्छ?
अब देशको विषयमा नबोल्ने भनेको सोधिहाल्नुभयो। देशको विषयमा त भनिसकेको छु पहिला पनि, अलिकति भयङ्कर नै छ, गाह्रो छ। त्यसैको लागि पनि अलिकति देशमा चाहिँ शान्ति छ। जुन देशमा अशान्ति हुने, गाह्रो हुने खालको सङ्केतहरू मैले पाएको छु र त्यसको लागि पनि केही शान्ति होस् भनेर पनि आज बुद्ध जयन्तीको दिनमा स्पेसली आज शान्तिको प्रतीकको स्वरूपमा बुद्धलाई चाहिँ लिइने गरिन्छ। काटमार, हत्या, हिंसा यो चिजहरू चाहिँ बन्द हुनुपर्छ भन्ने खालको छ नि त बुद्धको स्वरूपमा चाहिँ। त्यस कारणले गर्दाखेरि आजको दिनमा बत्ती प्रज्वलन गर्नाले चाहिँ अझै धेरै शान्ति भएर जाओस् भनेर पनि बालिएको छ। धेरै कुरा चाहिँ प्राप्त हुन्छ। अब चाहिँ
भनेपछि देशमा अझै सङ्कट टरेको छैन।
अझै सङ्कट चाहिँ टरेको छैन।
यो सङ्कट टार्नलाई के गर्नु पर्यो त?
सङ्कट टार्नको निम्ति चाहिँ सबैजनाले चाहिँ सत्कर्म गरेर भगवानको शरणमा, भगवानको चरणमा गएर सत्य कर्म गरेर सद्भाव लिएर भक्ति श्रद्धा बढाएर भगवानको चरणमा परेर देशमा शान्ति छाओस्, सबैमा राम्रो होस् भनेर सबैले चाहिँ भगवानसँग चाहिँ प्रे गर्नु पर्यो। अनि भगवान त सबैभन्दा ठुलो हुनुहुन्छ नि त, त्यस कारणले गर्दाखेरि भगवानको शरणमा, भगवानको चरणमा हामी पर्यौँ भनेपछि जस्तो सुकै सङ्कटलाई पनि टार्न सक्ने खालको सङ्केत मलाई प्राप्त भएको छ।
हजुर, आज के के चाहिँ तपाईँले माग्नुभयो विशेष गरी देशको लागि, राष्ट्रको लागि, मानव सभ्यताको लागि?
मैले चाहिँ विशेष गरेर चाहिँ आज 1.25 लाख बत्ती पशुपतिनाथमा बालेर आज पूर्णिमाको दिन, सोमबारको दिन, बुद्ध जयन्तीको दिन, स्पेसल एकदमै राम्रो दिन आजको दिन चाहिँ देशमा जताततै अशान्ति भएको छ र शान्ति छाओस् र सबै मानवमा चाहिँ एउटा ज्ञान आओस्, किनभने अज्ञानताले गर्दाखेरि पनि धेरै पछाडि परेको हाम्रो नेपाल, त्यस कारणले गर्दाखेरि ज्ञानहरू बढेर जाओस्, सबैमा शान्ति छाओस्, प्रत्येकको हृदयमा चाहिँ भगवानप्रति भक्ति श्रद्धा भावहरू बढेर जाओस्। आम यो देशमा जति पनि सङ्कटहरू भइराखेको छ, बाधा अवरोधहरू भइराखेका छन्, जति लडाइँ भिडन्तहरू भइराखेको छ, यो चिजहरू चाहिँ कम भएर जाओस् भनेर चाहिँ मागेको छु।
हजुर, आज गौतम बुद्ध शान्तिको दूत संसारभरि चाहिँ नि होइन जन्मिएको दिन, संसारभरि शान्ति फैलाएको दिन, तर देशमा अझै अशान्ति बढेर गएको छ। किन यस्तो भइरहेको छ? अझै अशान्ति हुन्छ यो देशमा?
जबसम्म अब यो कलीको अन्त्य हुँदैन, कली त फेरि धेरै वर्ष आयु छ भन्नुहुन्छ मान्छेले फेरि होइन, तर कली त लागिसकेको छ मेरो नजरमा चाहिँ त्यस्तो लाग्छ। किनभने एक आपसमा झगडा लडाइँहरू भइराखेको छ होइन, एक आपसमा हानाहान भइराखेको छ, यही त हो कली भनेको जस्तो लाग्छ मलाई चाहिँ। कली चाहिँ सुरु भइसकेको छ, जबसम्म कलीको अन्त्य हुँदैन तबसम्म चाहिँ अशान्ति हुन्छ।
कहिलेसम्म रहन्छ त यो कली?
यो त धेरै वर्ष छ, छन चाहिँ एकदमै धेरै वर्ष छ, अनन्त धेरै वर्ष छ। तर धेरै लामो समयसम्म चाहिँ कली छ भन्दैमा जथाभावी गर्नु हुँदैन। हामी यो संसार छोडेर गइसकेपछि पनि हामीले अर्को जुनी प्राप्त गर्छौँ, जसमा चाहिँ हामीलाई सजाय दिनुहुन्छ, फेरि पनिसमेन्ट हामीले पाउँछौँ। यो जुनीमा, यो जन्ममा हामीले नराम्रो कर्म गऱ्यौँ, राम्रो कर्म गरेनौँ भने अर्को जुनीमा हामी अवश्य पनि सजाय पाउँछौँ।
भनेपछि अहिलेको जुन प्रकारको यो विकसित घटनाक्रमहरू हेर्दा कलीको सङ्केत हो यो।
हजुर, यो चाहिँ एकदमै जति पनि समस्याहरू भइराखेको छ, जति पनि घटनाहरू घटिराखेको छन्, कलीको सङ्केत नै भन्छु म चाहिँ यसलाई चाहिँ। किनभने कुनै पनि सम्बन्धहरू एक आपसमा चाहिँ चोखो भइराखेको छैन, कसैले कसैलाई विश्वास गर्न सकेको छैन, सबैमा एउटा विश्वासघाती छ, सबैका मन विचारहरू चाहिँ भावनाहरू एकदमै धेरै गलत छन्, गलत विचार गलत धारणा भएको व्यक्तित्वहरू, सही व्यक्तित्वहरू कोही हुनुहुँदैन। एकले अर्कालाई नराम्रो चाहिराख्नु भएको छ, कसैले कसैको भलो चाहनु भएको छैन, सबैले आफ्नो स्वार्थ हेरिराख्नु भएको छ, निस्वार्थ कोही पनि छैन। अनि के गर्ने?
भनेपछि स्वार्थ बढेर गयो संसारमा।
स्वार्थ धेरै बढ्यो, स्वार्थ भएपछि चाहिँ साह्रै गाह्रो।
माया छैन मान्छेमा
छैन, एउटा न एउटा स्वार्थ कि अब के गर्दैछ भने केही आशा राख्ने, केही अपेक्षा राख्ने। अनि भगवान्ले त कहिले पनि आशा अपेक्षा नराख, तिमी कर्म गर्दै जाऊ, तिमी जस्तो कर्म गर्छौ त्यस्तै फल प्राप्त गर्छौ, तिमी निस्वार्थ स्वरूपमा तिमी गर, कुनै पनि आशा अपेक्षा नराखेर गर। तिमी जब माग्न छोड्छौ तब म धेरै दिन सुरु गर्छु भन्नुहुन्छ नि त भगवान्ले त। हामी माग्नु हुँदैन अरे भगवान्सँग, अनि भगवान्ले धेरै दिन सुरु गर्नुहुन्छ अरे के। तर मनुष्यहरू सबै स्वार्थी, भगवान्को ठाउँमा आइसकेपछि एउटा फुल हातमा लिएर आउनुभएको छ, कति धेरै कुरा मागेर जानुहुन्छ कि
भनेपछि माग्दाखेरि झन् चाहिँ
झन् चाहिँ गाह्रो हुन्छ। त्यसैले मलाई चाहिँ भगवान्ले भन्नुभएको छ, तिमी जब माग्न छोड्छौ तब म दिन सुरु गर्छु, अथाह दिन सुरु गर्छु भन्नुहुन्छ भगवान्ले चाहिँ।
हजुरलाई चाहिँ कति दिनुभयो त भगवान्ले?
मलाई त अनन्त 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 यति धेरै दिनुभएको छ कि कुरै छोड्नु। किनभने मैले कहिले पनि भगवान्सँग जबदेखि म यो आध्यात्मिक क्षेत्रमा लागेँ, जबदेखि म भगवान् प्राप्तिको लागि लागेँ, मैले कहिले मागेन। किनभने भगवान् प्राप्तिको निम्ति हो भनेपछि कहिले पनि मागिँदैन। त्यही कारणले गर्दाखेरि मैले चाहिँ कहिल्यै मागेन। मलाई यतिकै म सोच्नु मात्रै पर्छ, मेरो हरेक इच्छाहरू पुरा गरिदिनुहुन्छ बाबाले। हरेक इच्छा पुरा हुन्छ कि अटोमेटिक यस्तरी चमत्कार गरिदिनुहुन्छ कि म हर चिजले पूर्ण छु, मैले केही माग्नै पर्दैन। मलाई खान मन लाग्यो भने यति चिजहरू ल्याइदिनुहुन्छ, मलाई लाउनु मन लाग्यो भने त्यसै ल्याइदिनु, कुनै पनि माध्यमद्वारा चाहिँ मलाई जे पनि पुरा हुन्छ। म चाहिँ कहिले माग्दिनँ भगवान्सँग।
अनि मान्छे पूर्ण हुनलाई चाहिँ के गर्नु पर्दो रहेछ त?
मान्छे पूर्ण हुनको लागि चाहिँ स्वार्थपनको भावना छोड्नुपर्छ, अनि मनमा अरूप्रति शङ्का उपशङ्का पाप सोच्नु हुँदैन। सबैप्रति चाहिँ राम्रो सोच र विचार राख्नुपर्छ। मेन कुरा चाहिँ सोचहरू चाहिँ हाम्रो शुद्ध हुनुपर्छ अरे के। सोच नै गलत नराम्रो दृष्टिकोणले हेऱ्यो भने त राम्रो फुल पनि त कस्तो नराम्रो देखिन्छ नि त। अनि राम्रो सफा हृदय हुनु पर्यो, सफा सोच हुनु पर्यो नि त।
धेरै मान्छेहरू पैसा कमाउनु खोजिरहेको छ, धनी बन्नलाई चाहिँ के गर्नुपर्छ माताजी? शास्त्रले के भन्छ? तपाईँहरूले अध्ययन गर्नुभएको छ नि, साधना गर्नुभएको छ, भगवान्ले के भन्नुहुन्छ?
हजुर, म चाहिँ जुन यो पैसाको कुरा गर्नुभयो यसमा चाहिँ म अलिकति
होइन, धनी भन्नाले मनको पनि धनी, धनको पनि धनी, सबै कुराको
हजुर धनहरू प्राप्तिको लागि राम्रो कर्म गर्नुपर्छ। राम्रो कर्म गर्यो भने आफसे आफहरू धनहरू प्राप्त हुँदै जान्छ। महालक्ष्मी प्रसन्न हुनुहुन्छ, दिन सुरु गर्नुहुन्छ, मजाले दिनुहुन्छ।
मजाले दिनुहुन्छ। भनेपछि कर्म चाहिँ राम्रो गर्नु पर्यो, मेहनत गर्नुपर्यो।
कर्म चाहिँ राम्रो गर्नु पर्यो, मेहनत गर्नु पर्यो। मेहनत नगरिकन त फलको अपेक्षा गरेर त फल दिनु हुँदैन नि। मेहनत केही नगर्ने सुतिराखेपछि अनि कसरी पैसा आउँछ? कर्म त गर्नु पर्यो, काम त गर्नु पर्यो। कर्म राम्रो हुनुपर्छ, पैसा आफै आउन सुरु गर्नुपर्छ।
हजुर हजुर, पक्कै पनि।
सङ्घर्ष गर्नुपर्छ, मेहनत गर्नु।
अब संसार स्वार्थी भयो भनेर भनिसक्नुभयो अघि नै होइन, त्यो देखि पनि रहेको छ। अब यो मायाहरू कम भएको, आपसी सद्भाव प्रेरणा कम भएको, माया चाहिँ कसरी बुझ्नुहुन्छ तपाईँले, कसरी बुझाउनुहुन्छ आम तमाम सारा विश्ववासीहरूलाई?
माया चाहिँ अलिकति मलाई चाहिँ स्वार्थपन जस्तो लाग्छ। मायामा चाहिँ स्वार्थ स्वरूपले हेरिएको हुन्छ, किनभने यो व्यक्तिसँग चाहिँ यो कुरा म प्राप्त गर्छु है भन्ने हिसाबमा चाहिँ मायाको नाटक हुन्छ। माया एउटा नाटक लाग्छ मलाई चाहिँ होइन, तर प्रेम चाहिँ सत्य लाग्छ। प्रेम भनेको चाहिँ निस्वार्थ स्वरूपले गरिन्छ, पहिला पनि मैले भनिसकेको छु होइन। सबैलाई चाहिँ प्रेम गर्नुपर्छ,
भनेपछि सारा सबै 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 मानिस मात्र नभएर सबैलाई प्रेम गर्नुपर्छ। प्रकृति
सबैलाई प्रेम गर्नुपर्छ। जस्तो पशु पंक्षी पशुपतिनाथ होइन, पशुपतिनाथ किन त पशुहरू जनावरहरूलाई नै शिवले कति प्रेम गर्नुहुन्छ होइन, उहाँ गुरु हुनुहुन्छ पशुहरूको। त्यस कारणले गर्दाखेरि चाहिँ हरेक वस्तुहरूमा, हरेक चिजहरूमा, हरेक वस्तुहरूमा, हरेक जनावरहरूमा, हरेक चिजमा चाहिँ के छ त भगवानको वास छ। त्यस कारणले गर्दाखेरि हरेकलाई प्रेम गर्नुपर्छ, हरेकलाई प्रेम गर्नुपर्छ।
भगवानको हामी चाहिँ चरणमा पाउ कमल छ पशुपतिनाथको। भगवान्लाई आफैले आफूलाई तपाईँले भन्नुभयो भगवान्ले मलाई सारा कुरा दिनुभएको छ। भगवान्लाई पाउनलाई, अनुभव गर्नलाई चाहिँ कस्तो साधना गर्नुपर्छ, कसरी पाउन सकिन्छ?
भगवानलाई अनुभव गर्नको लागि त पहिला सुरुमा त कुनै पनि चिजहरूको चाहिँ गहिराइमा डुब्नु पर्यो होइन। गहिराइमा डुब्नुको लागि साधना मेन इम्पोर्टेन्ट हुन्छ।
होइन। भगवान प्राप्तिको लागि साधना मेन इम्पोर्टेन्ट हुन्छ र साधना गरेर ध्यान गरेर चाहिँ हामीले चाहिँ ज्ञानहरू प्राप्त गर्न सक्छौँ अनि हामी चाहिँ भगवानको उसमा चाहिँ डुब्न सक्छौँ, गहिराइमा डुब्न सक्छौँ र त्यो भित्रको आनन्द लिन सक्छौँ।
हजुरले कहिले भगवान्को चाहिँ त्यो उ गर्नु भएको छ, तपाईँले अनुभूति गर्नुभएको छ?
मैले त प्रत्येक सेकेन्ड, प्रत्येक पल, प्रत्येक मिनट, प्रत्येक घन्टा, प्रत्येक दिन अनुभूति गरेको छु।
कस्तो हुनुहुन्छ नि भगवान्?
एकदमै आनन्द हुन्छ, यति आनन्द हुन्छ जुन कुरा म हजुरहरूलाई देखाउनै सक्दिनँ। यो भगवानको संसारमा यति आनन्द प्राप्त हुन्छ, यति यति राम्रो अनुभूति प्राप्त हुन्छ कि बयानै गर्न सक्दिनँ। यति खुसी मिल्छ, हर खुसी मिल्छ। भजनमा, कीर्तनमा, ध्यानमा, साधनामा, भगवानमा डुब्दाखेरि अति आनन्द, यो जति परम आनन्द कहीँ पनि छैन।
अब भक्तहरूलाई के भन्नुहुन्छ? अन्तिममा छौँ, अन्तिममा आज पूजा आराधना भएको छ, धेरै भक्तहरूले आश्रममा कुरी पनि राख्नु भएको छ होला तपाईँको मन्दिरमा, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर, जतिले पनि टिभी गोल्डेन होइन, गोल्डेन टिभी हेरेर बस्नुभएको आम श्रद्धाजन भक्तजनहरूलाई चाहिँ धेरै धेरै माया दिन चाहन्छु र आज ह्याप्पी बुद्ध जयन्ती पनि भन्न चाहन्छु। बुद्ध जयन्तीको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु सबैजनालाई। अनि सबैका घर घरमा चाहिँ शान्ति छाओस्। हजुरहरूले काट मार हिंसा नगर्नुहोला, यो भनेको पाप कर्म हो। सबैले हाम्रो देश नेपाललाई शान्तिको स्वरूपमा लिएको छौँ। बुद्ध भगवान जन्मिनु भएको स्थान हो यो पवित्र नेपाल, यो तपोभूमि भनेर चाहिँ हामीले चिन्ने गर्दछौँ। त्यस कारणले गर्दाखेरि सबैजनाले चाहिँ शान्तिको स्वरूपमा अगाडि बढ्नुहोला, लडाइँ झगडाहरू नगर्नुहोला भन्न चाहन्छु सबैजना।
हजुर, यो लडाइँ झगडा भन्दा भन्दै अहिले इन्डिया र पाकिस्तानको लडाइँ सुरु भएको छ, यसले कस्तो रूप लिएला?
यसले एकदमै धेरै भयङ्कर रूप लिन्छ,
हजुर, सबैजना सजग हुनुपर्छ।
सबैजना सजग हुनुपर्छ। यसले चाहिँ अलिकति भयङ्कर स्वरूप चाहिँ लिने खालको छ होइन, किनकि कतिजनाको मृत्यु पनि भइसकेको छ, हजुरलाई थाहा छ। अनावश्यक यत्तिकै मान्छेले ज्यान गुमाउनु परेको छ नि त लडाइँ भएर होइन। त्यो कारणले गर्दाखेरि आखिरी एउटा अबोध मान्छेले नै ज्यान गुमाउनु परिरहेको छ नि त यो लडाइँ झगडाले गर्दाखेरि चाहिँ यो चाहिँ अलिकति भयङ्कर स्वरूप लिने खालको सङ्केत मैले पाएको छु।
भनेपछि हाम्रो धेरै नेपाली दाजुभाइहरू गोर्खा राइफल सैनिकहरू हुनुहुन्छ, उहाँहरू पनि धेरै खतरामा हुनुहुन्छ। यसले नेपाललाई कस्तो असर पर्छ यो इन्डिया र पाकिस्तानको लडाइँले?
नेपाललाई त असर पर्छ नि, किनकि नेपालको गोर्खाली नै यहाँको सेना नै खटाइएको छ नि त इन्डियामा होइन। त्यस कारणले गर्दाखेरि अलिकति असर त पर्छ।
हजुर, अनि खुल्ला चाहिँ सिमानाहरू छ, कतै आतङ्कवादको अखडा पो हुने हो कि देश भन्ने पनि छ होइन?
हजुर हजुर, अलि समस्या, अलि सङ्कट छ हाम्रो देश नेपाललाई पनि सतर्कता अपनाउनको लागि आग्रह गर्न चाहन्छु।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई झनै धेरै धन्यवाद।
नमस्ते, जय पशुपतिनाथ।
जय पशुपतिनाथ।
हराय नमः ओम हराय शिवाय नमः ओम शिवाय नमः ओम राय नमः ओम शिवाय शिवाय हराय नमः ओम हराय नमः हराय नमः ओम नमः शिवाय।
जय श्री पशुपतिनाथ बाबाको जय।
ओम ओम नमो भगवते वासुदेवाय। द्वादशी तानामानि पठे शृणुयादपि युद्धारम्भे विवाहे च प्रवेशे निर्गमे तथा सङ्ग्रामे सङ्कटे चैव विघ्नतस्य न जायते। अभिसिदात सिदातं पुष्टिवा सुरासुरैः सर्वविघ्नहर तस्मै श्रीमन्महागणाधिपतये नमः। शुक्लाम्बरधरं देवं।